ल है, आज हामी याम्लिङ हाइड्रोको आइपिओलाई खुद्रा लगानीकर्ताको नजरबाट सरल रूपमा केलाउँदैछौँ।
आखिर यो आइपिओमा के छ त खास? आउनुस्, यसको वित्तीय अवस्था र जोखिमहरू सिधै बुझाउँ।
जम्मा 21 लाख कित्ता मध्ये सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ 17,43,000 कित्ता छुट्याइएको छ नि।
समय एकदमै छोटो छ है। वैशाख 16 गतेदेखि 22 गतेभित्र आवेदन दिइसक्नुपर्नेछ।
निष्कासन प्रबन्धक मुक्तिनाथ क्यापिटल हो। यो आइपिओ पछि कम्पनीको चुक्ता पुँजी ठ्याक्कै 70 करोड पुग्नेछ। केयर रेटिङ्सले BB- दिएको छ। यसको मतलब यहाँ मध्यम स्तरको वित्तीय जोखिम छ।
सबैभन्दा राम्रो पक्ष, 2080 फागुन 8बाटै 7.27 मेगावाट बिजुलीको व्यावसायिक उत्पादन सुरु भइसक्यो। तर लागत हेर्दा महँगो छ। प्रति मेगावाट 25 करोड 74 लाख, जुन औसतभन्दा निकै बढी हो।
यति महँगो किन त? किनकि सुरुमै बाढीले ठूलो क्षति गर्यो र पुनर्निर्माण गर्दा खर्च ह्वात्तै बढ्यो।
यस्तो विपद भोगे पनि खुसीको कुरा के छ भने अहिले आयोजनाले एकदमै स्थिर रूपमा बिजुली निकालिरहेको छ।
अब आइपिओ पछि कम्पनीमा संस्थापकहरूको 60% र सर्वसाधारणको 40% स्वामित्व रहनेछ।
वित्तीय प्रक्षेपण हेरौँ। आगामी वर्ष प्रति सेयर आम्दानी 1 रुपियाँ 82 पैसाबाट बढेर 6 रुपियाँ पुग्ने अनुमान छ। अनि हालको नेटवर्थ हेर्दा नेप्सेमा पहिलो कारोबार 101देखि 300 रुपियाँको बीचमा खुल्ने पक्कापक्की जस्तै छ।
अध्यक्ष इन्द्रमाया तामाङको नेतृत्वमा रहेको सञ्चालक समितिमा जलविद्युत क्षेत्रभन्दा बाहिरका अनुभवी व्यक्तिहरू धेरै हुनुहुन्छ।
मुख्य कुरा, आइपिओबाट उठ्ने 28 करोड रुपियाँ सिधै एनएमबी ब्याङ्कको ऋण तिर्न र स्थिरता कायम गर्न खर्च गरिनेछ।
त्यसैले यो नयाँ विस्तारमा जाने भन्दा पनि तत्काल ऋण घटाउनमै केन्द्रित मध्यम स्तरको आयोजना हो।
उच्च लागत तर स्थिर उत्पादन। अब दोस्रो बजारले यसलाई कति मूल्य दिएला त? साँच्चै रोचक हुनेछ।